घरमा सिपेज हुने एकदम कमन ठाउँ भनेको घरको कौसी। यस्तो सिपेजलाई बेलामै समाधान गरेनौँ भने यसले भविष्यमा ठुलो समस्या निम्ताउन सक्छ। अब घरको कौसीमा के कारणले गर्दाखेरि चाहिँ सिपेज हुन्छ र त्यसको समाधान के होला त? सुरुमा त अब कौसी बनाउँदाखेरि प्रपर स्लोप नदिकन बनाइएको छ, जसको कारणले अब धेरै समयसम्म पानी जम्मा हुने, त्यस्तो पानी चाहिँ अब सजिलै पाइपबाट जान नसक्ने हुँदा त्यसले पछि गएर चाहिँ सिपेजको समस्या निम्त्याउँछ। अर्को समस्या भनेको घरमा पहिलेदेखि क्र्याकहरू छन् र त्यसमा अब वाटर प्रुफिङ गरेको छैन भने त्यस्तो बेला पनि सिपेज देखा पर्न सक्छ। त्यसै गरी अब आकाशबाट परेको पानी जानको लागि प्रपर ठाउँमा पाइपहरू छैन, प्रपर ड्रेनेज सिस्टम छैन अथवा भएको पाइपहरू जाम भएर बसेको छ, त्यस्तो बेला पनि धेरै समयसम्म पानी जम्मा हुन्छ र सिपेजको समस्या हुन सक्छ। र अब यी त भए सिपेजको केही कारणहरू र यसको समस्याको समाधान के होला त? अब सुरुमा त अब छत बनाउने बेला नै प्रपर स्लोप दिएर मात्र छत बनाउने, जसले छतमा पानी जम्मा हुन दिँदैन र सिपेजको समस्या निम्त्याउँदैन। त्यसै गरी छतमा क्र्याक्सहरू छन् भने त्यस्तो क्र्याक्स अथवा जोइन्टहरूमा प्रपर क्र्याक फिलरले फिल गर्ने र वाटर प्रुफिङ पनि बेलामै गरिहाल्ने, जसले गर्दा सिपेजको कारणले भविष्यमा ठुलो समस्या आउँदैन। त्यसै गरी बर्खामा पानी जाम हुन नदिनको लागि पाइपहरू त ठाउँ ठाउँमा राम्ररी राख्नै पर्यो, साथै अब भएको पाइप जाम छ कि छैन त्यो पनि चेक गर्नु पर्यो। त्यसै गरी कौसीलाई अब बेला बेलामा सफा गरेनौँ भने त्यता फोहोर जम्मा हुने, घाँसहरू उम्रिने हुन्छन्, त्यस्तो ठाउँमा पनि घाँसको जराहरू फैलिएर पछि गएर सिपेजको समस्या हुन सक्छ। त्यसैले कौसीको हेरचाह पनि हामीले गरिराख्नुपर्छ र बेला बेलामा त्यसलाई सफा गरिराख्नु पर्ने हुन्छ।